Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
जो आज हामी सिक्ने र सिकाउने प्लेटफर्ममा छौँ, जुन मैले केही कुराहरू तपाईहरूबाटै सिकेको छु। आज म मेरो आफ्नो मुखबाट तपाईहरूलाई म सेयर गर्न गइरहेको छु भने तपाईहरूबाट पनि मैले धेरै कुराहरू सिक्नु बाँकी छ। हामी एउटा सिक्ने प्लेटफर्ममा छौँ र सरले अघि पनि मेरो परिचय दिनुभयो र म पनि कार्यक्रमको सुरुवातबाट म मेरो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ लेखनाथ ढकाल हो। मेरो घर इलामको माई नगरपालिका 2, मतलब पुरानो दानाबारी शुक्रबारे बजार पनि भनेर चिनिन्छ। अब कतिजनाले अहिले नगरपालिका भर्खर भर्खरै भएको हो। र मलाई डिएक्सनको सिस्टममा जोइन गर्नुहुने मेरो स्पोन्सर हुनुहुन्छ श्याम महर्जन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त मलाई जन्म दिनुहुने आमा बाबालाई धन्यवाद दिन र विशेष उहाँहरू सबैजनालाई धेरै दिन चाहन्छु। जो भाग्यमानी छ उसले डिएक्सनको प्रोडक्टहरू युज गर्न पाउनुहुनेछ, डिएक्सन पाउँदैनौँ। डिएक्सन हामीले धेरै अगाडि कतिजनाले सुन्नुभएको हुन्छ, तर धेरै पछाडि डिस्ट्रिब्युटर भएर काम गर्नुहुन्छ। त्यस अन्तर्गत म पनि पर्छु। मैले पनि डिएक्सन धेरै अगाडिदेखि सुन्दै आएको, तर आफ्नो स्वास्थ्य हुँदाहुँदै पनि यसको विषयमा धेरै बुझ्न खोजी। P1, P2 र P3 हजुरहरूले हरेक दिन सुनिरहनु भएको छ होला। कम्पनीको प्रोफाइलको बारेमा, कम्पनीको प्रोडक्ट र त्यसको सिस्टम, मार्केटिङ प्लानको बारेमा तपाईँहरूलाई सिक्न जरुरी छ। र त्यस अन्तर्गत सबैभन्दा पहिलो नम्बर भनेको चाहिँ कम्पनीको प्रोफाइल हो। र सरले मलाई सेयर दिनुभएको छ नि है। हामीले हिजोको दिनमा पनि जान्दै बुझ्दै आएका छौँ, कतिजनाले बुझ्नुभएको छैन, पक्कै आज बुझ्नुहुनेछ। कुनै पनि कम्पनीहरू हामीले ओपनिङ गर्नुभन्दा अगाडि एउटा लोगो पनि राख्न जरुरी छ र त्यो लोगोले के जनाउँछ त, अब के गर्दै हुनुहुन्छ होइन, त्यो अनुसारको लोगो पनि राख्नुपर्ने हुन्छ। र डिएक्सन कम्पनीको पनि लोगो छ, हजुरहरूले देख्न सक्नुहुन्छ, रातो अनि हरियो र निलोमा तिनवटा कलरमा चाहिँ हामीले लोगो देख्न सक्छौँ। र रातो भनेको उदयमान सूर्य, सकारात्मक सोच। तपाईँ टेन्सन, तनाव जतिसुकै दिनभरिको थकान लिएर तपाईँ सुत्नुहुन्छ भने तपाईँको बिहानी पख तपाईँको मुड एकदमै फ्रेस, एकदमै स्वच्छ भएको हुन्छ। र तपाईँले कुनै पनि काम दिनभरि गर्नुहुन्छ भने तपाईँले त्यो फ्रेस टाइममा चाहिँ तपाईँले म यो कामलाई चाहिँ आज यसरी गर्छु, यसपछि यो काम गर्छु भनेर तपाईँले एउटा डायरीमा नोट गर्नुहोस् अथवा कुनै प्लान गर्नुभयो भने त्यो काममा तपाईँ चाहिँ सक्सेस हुनुहुन्छ। उदयमान सूर्य, सकारात्मक सोच है। तपाईँले हरियो देख्न सक्नुहुन्छ, जस्तै बोट बिरुवा है, तपाईँले तिनवटा त्यहाँ देख्न सक्नुहुन्छ बोट बिरुवा। आज तपाईँले डिएक्सनको सिस्टममा तपाईँले आफूले डिएक्सन बुझिसकेपछि, तपाईँले केही फाइदा लिइसकेपछि तपाईँले अरूलाई सेयर गर्नुहुन्छ, तपाईँले डिएक्सनको सिस्टममा ल्याउनुहुन्छ, त्यो चाहिँ तपाईँको एउटा बिरुवा हो। त्यसरी पनि बुझ्न सकियो भने अर्को भनेको हामी बोट बिरुवाले चाहिँ हामीलाई अक्सिजन दिन्छ, हामी चाहिँ बाँच्न सक्छौँ भन्ने पनि बुझ्न सकिन्छ। र आज हामीले डिएक्सनको सिस्टममा कसैलाई ल्याइसकेपछि भनेको हामीले एउटा सोच सपना लिएरै चाहिँ उहाँहरूलाई ल्याएको हुन्छ, उहाँलाई डायमन्ड बनाउनु पर्छ। सबभन्दा पहिलो भिजन त हाम्रो यो हुन्छ कि उहाँलाई डायमन्ड बनाउनु पर्छ अथवा उहाँ चाहिँ स्टार एजेन्ट रुबी बनाउनुपर्छ। एउटा सोच सपनाहरू लिएरै हामीले मेम्बर बनाएका हुन्छौँ अथवा स्वास्थ्य बनाउनुपर्छ भनेर होइन। कतिपयलाई किनकि विशेष गरी डिएक्सनमा बिजनेस गर्ने अथवा कन्ज्युमर है, दुई तरिकाबाट हामीले ल्याउन सक्छौँ। र तपाईँले निलो देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सबैलाई जस्तै निलो सिधा धर्का देख्नुहुन्छ, यो चाहिँ सबैलाई समान अन्तर, धनी गरिब अथवा जुनसुकै देशको होस्, जुनसुकै जात होस् होइन, जतिसुकै वर्षको होस्, त्योसँग डिएक्सन कम्पनीले सरकार राख्दैन। मात्र के छ, डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक खाना खाएर हामीले त्योबाट केही बेनिफिटहरू लिएर त्योहरूलाई सेयर गरेर चाहिँ स्वतन्त्र रूपमा फ्रिडम हौँ भन्ने चाहिँ यसको सिद्धान्त हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। र डिएक्सन है, डिएक्सएन। अब तपाईँहरूले कसैलाई डिएक्सन सेयरिङ गर्दाखेरि के हो डिएक्सन भनेको, यसको अर्थ के हो भनेर अब कतिजनालाई भन्नुहुन्छ होला होइन। कतिले अब गुगलबाट चाहिँ सर्च गरेर देखाइदिनुहुन्छ, कसैले युट्युबबाट, कति नआउनेहरूले अब भन्न सक्नुहुन्न होला। र डिएक्सनको चाहिँ अब हरेक तरहले आफू आफूले बुझाउन सकिन्छ। जस्तै डी भनेको डाइनामिक, एक्स भनेको एक्सलेन्ट र एन भनेको चाहिँ नेटवर्किङ। अब डाइनामिक भनेको चाहिँ निरन्तर रूपमा होइन, चलिरहने, अघि बढिरहने होइन। अब एक्सिलेन्ट भनेको एकदमै राम्रो र नेटवर्किङ भनेको चाहिँ आफ्नो होइन अब बिजी व्यस्तताको बावजुद पनि खाली भएको समयलाई चाहिँ नेटबाट चाहिँ हामीले गर्ने व्यवसाय हो भनेर चाहिँ नेटवर्किङ यसरी पनि बुझ्न सकिन्छ। र डिएक्सनको पुरा नाम भनेको दागसेन हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, स्क्रिन सरमा पनि छ। र यसको पुरा नाम भनेको दागसेन हो र विशेष गरी यसलाई चाहिँ तिनवटा अक्षरमा निकालिएको हो। र अब तपाईँहरूले तल देख्न सक्नुहुन्छ डिए दा भनेको विश्वसनीयता है र एक्सएन भनेको चाहिँ इमान्दारिता। र यसरी देख्न सक्नुहुन्छ डिएक्सन भनेको स्वास्थ्य, खुसी र धनको लागि। र अब तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो डिएक्सनको फाउन्डर हुनुहुन्छ। र उहाँले चाहिँ विशेष गरी उहाँको परिचय चाहिँ हामीले यसरी पनि दिन सकिन्छ। उहाँको नाम चाहिँ लिम सुजिन हो। अब उहाँले चाहिँ पढ्दै गएर जब उहाँले चाहिँ डाक्टर उपाधि प्राप्त गरिसकेपछि उहाँको नामको अगाडि डाक्टर आयो। र त्यस्तै अब डाक्टर आइसकेपछि फेरि उहाँलाई चाहिँ डिएक्सन कम्पनीको चाहिँ स्थापना गरिसक्नुभयो। स्थापना गरिसकेर चाहिँ जुन 100 वर्षमा एकजना मात्रै व्यक्तिले प्राप्त गर्ने एउटा पुरस्कार हुन्छ जुन मलेसिया सरकारले दिन्छ, त्यो दातो पुरस्कार हो। दातो पुरस्कार पनि हाम्रो डाक्टर लिम सुजिनले चाहिँ 2005मा चाहिँ मलेसियन सरकारबाट चाहिँ प्राप्त गर्नुभएको छ। र अहिले चाहिँ उहाँले 2019मा चाहिँ उहाँको नामको अगाडि फेरि दातुक थपिएको छ। तपाईँहरू कतिजनाले युट्युबमा गएर हेरिसक्नु पनि भयो होला दातुक पुरस्कार कस्तो भनेर। दातुक पुरस्कार भनेको हामी स्टेटबाट सिधा जसरी जान्छौँ हामी त्यो पुरस्कार प्राप्त गरिसकेपछि पछाडि नफर्किकन फेरि ब्याग आएर चाहिँ प्राप्त गर्ने पुरस्कारलाई चाहिँ दातुक पुरस्कार भनिन्छ। र आज म तपाईँहरूलाई चाहिँ डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा भन्दाखेरि विशेष गरी हामीले चाहिँ मसरुमको बारेमा जान्न जरुरी छ, किनकि डिएक्सन कम्पनीको फर्स्ट उत्पादन भनेको नै मसरुम हो। र कतिजनाले भन्नुहुन्छ यहाँ नयाँ हुनुहुन्छ होला, अब यो च्याउ त हामीले कता रुखहरूमा होइन कुनै के को बिरुवामा उम्रिरहेको थियो, कता यो त कति देख्छौँ भन्नुहुन्छ होला। तर यो विशेष गरी यो च्याउलाई चाहिँ अब कसरी चाहिँ उत्पादन डिएक्सन कम्पनीले गरेको छ भन्ने कुरा बुझ्न जरुरी छ। 1983बाट चाहिँ जुन डाक्टर लिम सुजिनले चाहिँ सबै कुराहरू प्राप्त गरिसकेपछि उहाँले पढिसकेपछि चाहिँ उहाँले के गर्नुभयो भने विभिन्न वैज्ञानिकहरूको साथमा चाहिँ उहाँले मसरुमहरू रिसर्च गर्नुभयो विश्व बजारमा। विश्व बजारमा उहाँले चाहिँ अब विभिन्न चाहिँ जङ्गलहरूमा चाहिँ होइन रिसर्च गर्ने क्रममा चाहिँ उहाँले 38,000 प्रजातिको चाहिँ मसरुमहरू पत्ता लगाउनु भयो अथवा खोजेर ल्याउनु भयो। 38,000 प्रजातिमा जुन मानव जातिले खान नहुने चाहिँ 36,000 प्रजातिको च्याउहरू रहेछन्। र 36,000 प्रजातिको च्याउहरू खायौँ भने चाहिँ हामी के हुन्छौँ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। नेपालमा त धेरै समाचारहरू अहिले पनि आइरहेको छ, किनकि अहिले अब जङ्गलमा एकदम धेरै होइन पानी परेपछि च्याउहरू उम्रिने एकदम अब त्यो अनि अब जुन पाए च्याउहरू होइन नचिनिकन ल्याउने पकाउने खाने प्रविधिहरू, प्लस कुनै अब च्याउहरूलाई चाहिँ सर्पहरूले पनि त टोकेको हुनसक्छ, सर्पहरूले खाएको हुनसक्छ, त्यस च्याउहरू ल्याएर पनि विभिन्न घटनाहरू पनि घटिरहेको छ। अब 36,000 प्रजातिको चाहिँ हामीले बिल्कुल खानु हुँदैन, हाम्रो शरीरको सेल्सहरूलाई पुरै नष्ट गरिदिने हो। अब हेर्नुहोस् 2,000 चाहिँ खान योग्य छ है, 2,000 खान योग्य छ। 2,000मा पनि 1,800 भनेको सब्जीको रूपमा खान सकिन्छ। जस्तै अब त्यसमा तपाईँहरू कतिजनालाई थाहा छ होला होइन, मलाई पनि एक दुईवटा थाहा छ, झरी च्याउ, दसैँ च्याउ, कालुङ्गे च्याउ, देउले च्याउ होइन, अब आदि इत्यादि। तपाईँहरूले अझै धेरै जान्नुभएको छ होला, मैले 3-4 आइटम मात्रै जानेको छु। अब 1,800 भनेको सब्जीको रूपमा खान सकिन्छ। अनि दबाईको गुण भनेर चाहिँ प्राप्त जुन डाक्टर लिम सुजिनले रिसर्च गर्नुभएको चाहिँ 200 प्रजातिको छ। 200 प्रजाति पनि अब धेरै प्रजाति भइसकेपछि भनेको त्यसलाई अझै रिसर्च गर्दै जाने क्रममा चाहिँ उहाँले 6 प्रजातिको च्याउहरू पत्ता लगाउनु भयो।
6 प्रजातिको च्याउहरू उहाँले पत्ता लगाइसकेपछि भनेको अब उहाँले नामाकरण गर्नुभयो। जस्तै 6 प्रजातिको च्याउहरू पत्ता लगाउनु भयो, तपाईँहरूले यहाँ नाम देख्न सक्नुहुन्छ, किम्सेन गानो, हार्ट गानो, पिग गानो, ब्रेन गानो होइन, लिभर गानो, तपाईँले यसरी देख्न सक्नुहुन्छ। र यो 6 प्रजातिको च्याउहरूलाई चाहिँ उहाँले के गर्नुभयो भने टिस्यु कल्चरको माध्यमबाट उहाँले चाहिँ सबैको मिश्रणबाट चाहिँ एउटा बनाउनु भयो र त्यसलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गानोधर्मा, यसको वैज्ञानिक नाम गानोधर्मा। तर हामीले झट्ट हेर्दाखेरि चाहिँ रातो च्याउ होइन, अब नेपालीमा हरेक देशमा होइन, कुनै देशमा कुकुते भन्छ भने, अब जस्तै गल्फमा म गल्फ बसेर आएको होइन, गल्फमा फतुर र ऋषि भनेर भन्ने गर्छ, किनकि यो ऋषि भनिसकेपछि एकदमै यो चाहिँ शुद्ध हो भनेर चाहिँ त्यहाँ मुस्लिम कन्ट्रीको जुन हलालले पनि प्रमाणित गरेको छ। त्यसरी देख्न सक्नुहुन्छ। र डिएक्सन कम्पनीले प्रोडक्टहरू चाहिँ अब तपाईँले कसरी उत्पादन गरेको छ भन्ने कतिलाई थाहा छ, कतिलाई थाहा छैन। सक्नुहुन्छ फुड सप्लिमेन्ट, अनि त्यसपछि अब फुड बेभरेज होइन, अब त्यसपछि तपाईँको चाहिँ पर्सनल केयर भयो होइन, स्किन केयर, अब यसको बारेमा तपाईँहरूले बुझ्नुभएको छ होला। र डिएक्सन कम्पनीको अवधारणा है, DXN company one dragon company हो। तपाईँहरूले कतिले ड्रागन फिल्म हेर्नुभएको होला होइन, एकदम संसारको एकदमै शक्तिशाली जनावर जसको चाहिँ मुखबाट पुरै आगो निस्किने। अब हेर्नुहोस्, डिएक्सन कम्पनी पनि एकदम शक्तिशाली हो। किन शक्तिशाली भयो त डिएक्सन कम्पनी? अब हेर्नुहोस्, डिएक्सन कम्पनीले चाहिँ उसलाई चाहिने कच्चा पदार्थहरू आफै उत्पादन गर्छ, जस्तो खेती उसको आफ्नै होइन, प्रशोधन आफ्नै, निर्माण आफ्नै, प्याकेजिङ आफ्नै र बजारीकरण आफ्नै। तपाईँलाई यसको बारेमा पक्कै पनि मेन्सन गर्नु परेन होइन, अब आफ्नै सबै कुरा आफ्नै। अब त्यसपछि तलतिर हेर्न सक्नुहुन्छ वान वर्ल्ड वान मार्केट है। एकपटक लिएको सदस्यताले विश्वभरि नै आजीवन सदस्यता र त्यसबाट पाउने फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ। जस्तो म हिजोको दिनमा कुवेत नगरीबाट चाहिँ डिस्ट्रिब्युटर बनेको थिएँ र उहाँ चाहिँ निरन्तर रूपमा 1-2 वर्ष काम गर्ने अन्तरालमा चाहिँ म डायमन्ड भएँ, नेपालमा आएर एसडी भएको छु है। विश्वभरि लिन पाउनुहुन्छ, तर विभिन्न देशहरूको चाहिँ त्यसको रुल्स हुन्छ। जस्तै तपाईँ अब अहिले नेपालमा हुनुहुन्छ, तपाईँ कुनै देश जानुहुन्छ भने तपाईँ त्यो देश गइसकेपछि तपाईँ अफिसमा गएर तपाईँले चाहिँ आफ्नो आइडीलाई चाहिँ त्यहाँ फिल गर्नुपर्ने हुन्छ। र गल्फमा चाहिँ विशेष गरी हामीले 100 पोइन्टको सामान लिनुपर्ने हुन्छ, जुन 25 देखि 30-32 केडीको सामानहरू लिइसकेपछि 100 पिभी हुन्छ र तपाईँको आइडी पनि ट्रान्सफर हुन्छ। नेपालमा चाहिँ तपाईँको पैसा लाग्दैन, फ्री हो। दुईजना तपाईँको चाहिँ साक्षीहरू राख्नुपर्छ, मतलब तपाईँको गाउँको छरछिमेकीहरू। र तपाईँले देख्न सक्नुहुन्छ वान माइन्ड है। वान माइन्ड भनेको डिएक्सनमा तपाईँ आइसकेपछि तपाईँको सोच के हुन्छ त, यो अब बिमारी हुनुहुन्छ नि, यो प्रोडक्ट खाएपछि म स्वास्थ्य हुन्छु, स्वास्थ्य भइसकेपछि भनेको मैले तपाईँलाई सेयर गर्छु अथवा बिजनेस गर्छु। कम्पनीसँग, कम्पनी र सदस्य बिच एउटै सोच एउटै विचार लिएर अघि बढ्ने प्रतिबद्धता। हामीले कम्पनीलाई माया गर्नुपर्छ। आज हाम्रो senior star diamond Tara sir हुनुहुन्छ होइन, म अब हामीहरू कुनै अरू कम्पनीमा गएर जोड्यौँ भने डिएक्सन कम्पनीले हामीलाई के गर्छ त? चिन्छ चिन्दैन नि, टर्मिनेट गर्छ क्या। तर हामीले के गर्नु पर्यो त, कम्पनी र सदस्य बिच एउटै सोच एउटै विचार लिएर अघि बढ्ने प्रतिबद्धता, कम्पनीको रुल्स एन्ड रेगुलेसनलाई पनि हामीले फलो गर्नुपर्छ। आज तपाईँको बच्चा भर्खर जन्मियो, तपाईँले डिएक्सनको मेम्बर बनाउन पाउनुहुन्न नि त, त्यो पनि प्रक्रिया पुरा गर्नुपर्यो। जस्तो तपाईँको नेपालमा नागरिकता आउनु पर्यो त्यस्तो। र तपाईँले देख्न सक्नुहुन्छ डिएक्सनमा अहिले जुन कतिवटा कन्ट्रीमा भनेर डिएक्सन विशेष गरी डिएक्सन अहिले विश्वमा चाहिँ 185 भन्दा बढी राष्ट्रहरूमा चाहिँ लिगल तरिकाले चलेको छ। विभिन्न देशहरूको जुन जस्तो अहिले तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई आरजी र जिएल देखाउँछु। अब स्क्रिन सेयरमा नदेख्न सक्दा आरजी र जिएल है। आरजी र जिएल भनेको जस्तै तपाईँ गल्फदेखि बाहिर हुनुहुन्छ, गल्फबाट बाहिर तपाईँले आरजी जिएल युज गर्न पाउनुभयो, तर तपाईँ गल्फभित्र जानुभयो तपाईँले मसरुम पाउडर युज गर्न पाउनुभयो। हरेक देशहरूको कानुन छ नि त, त्यो कानुन अनुसारको डिएक्सन कम्पनीको हाम्रो फाउन्डरले चाहिँ प्रोडक्टहरू चाहिँ बनाउनु भएको छ। खाने नखाने, कति खाने अथवा कति सेल्स गर्ने, कति टिम बनाउने भन्ने कुरा त्यो आफूमा भर पर्ने कुरा हो। र अहिले विशेष गरी डिएक्सनको डिस्ट्रिब्युटर तपाईँ हामी चाहिँ 10 मिलियन भइसकेको रहेछौँ। र यसको विशेष गरी यसको खेती भनेको मलेसिया, यसको हेड अफिस भनेको मलेसिया, हो र इन्डियामा पनि यसको खेती छ। र विशेष गरी डिएक्सन कम्पनीलाई चाहिँ डिएक्सन कम्पनीले पाएको मेन प्रमाणपत्र भनेको चाहिँ जस्तै WHO को मापदण्डभित्र रहेर चाहिँ डिएक्सन कम्पनीले प्रोडक्टहरू बनाउँछ। जस्तै अहिले तपाईँले सक्नुहुन्छ WHO ले प्रमाणित गरेको हाम्रो डिएक्सनको प्रोडक्ट भनिसक्दाखेरि तपाईँले कुनै राम्रो गर्नुभयो भने, उहाँले विश्वास गर्नु भएन भने तपाईँले चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट भनेको चाहिँ WHO कम्पनीले पनि प्रमाणित गरेको अथवा WHO को मापदण्डमा रहेर चाहिँ यसले प्रोडक्टहरू उत्पादन गर्छ है भनिसकेपछि चाहिँ उहाँको सोच पनि पोजिटिभ हुन्छ क्या, ओ my God WHO ले प्रमाणित गरेको रहेछ भनेर। त्यही भएर हामीले यो चिजहरू पनि बुझ्न जरुरी छ। GMP ले पनि प्रमाणित गरेको छ, ISO 9001 हामीले सुन्दै आएको, TGA र गल्फ कन्ट्रीमा हलाल है, म हलालको विषयमा मेन्सन गरिदिन्छु। हलाल भनिसकेपछि अब तपाईँजना कतिजना गल्फमा हुनुहुन्छ, धेरैजनाले बुझिसक्नुभएको छ, बुझ्नुभएको छैन भने पनि हलाल भनेको चाहिँ एकदमै शुद्ध हुनुपर्छ है। जस्तो मुस्लिम कन्ट्रीमा चाहिँ हलाल भनेको चाहिँ कस्तो छ, कुनै पनि चिजहरू क्लियर देख्नु पर्यो। जस्तै अब डिएक्सनको चाहिँ आरजिजिएल स्पालिनाहरू चाहिँ के छ, नेपालमा चाहिँ क्याप्सुलमा छ होइन। अब क्याप्सुलमा भएको त बाहिरबाट त देखिँदैन त भित्र के छ के छ नि त। त्यसको लागि के भयो त, हामीले प्योर देख्नु पर्यो, क्लियर देख्नु पर्यो। त्यो देखिसकेपछि भनेको त्यो चाहिँ हलालमा प्रमाणित हो। र त्योभन्दा बाहिर जुन हामीले यो क्याप्सुल लिएर गयौँ भने हामीलाई चाहिँ सायद एयरपोर्टबाट हामीलाई भित्र छिर्न पनि दिँदैन है, त्यसो छ। र विशेष गरी तपाईँहरू गल्फमा जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूले त्यसको चाहिँ अब डन्ठाको काटिन्छ भने जिएल भनेको चाहिँ 90 दिनको जुन छाताको हुन्छ। कतिपयले बुझ्नुभएको छ, कतिपयले बुझ्नुभएको छैन, क्लियर हुनु होला। तपाईँहरूले अहिले लास्टमा सोध्न पनि सक्नुहुन्छ, मैले जानेको तपाईँहरूलाई बुझाउँछु। र विशेष गरी 18 दिनको जुन हुन्छ आरजी, त्यसमा चाहिँ प्रोटिनको मात्रा हुन्छ भने जिएलमा चाहिँ अत्याधिक रूपमा औषधिको तत्त्वहरू धेरै हुन्छ। र विशेष गरी हामीहरूले युज गरेको धेरै चाहिँ मान्छेहरूले अब जस्तै हुन्छ नि, जिएल मात्रै युज गर्छु म आरजी गर्दिनँ भन्ने धेरै जस्तो भेटिन्छ। तर विशेष गरी के छ भने दुइटालाई चाहिँ हामीले मिक्स गरेर युज गर्ने हो। मिक्स गर्दा के हुन्छ, एउटाले भनेको हाम्रो शरीरमा कुना कप्चामा गएर हाम्रो शरीरमा के कस्ता बिमारहरू छ। आज हेर्नु, एक दिन लगाएको कपडालाई त हामीले पुरै चाहिँ मिसिनमा हालेर घुमाउनु पर्छ कि पुरै हातले मिच्नु पर्यो कि दुई चार लाठी हान्नुपर्ने हुन्छ, किच्याउनु पर्ने हुन्छ भने आज हाम्रो कति वर्षदेखि हाम्रो शरीरमा पठाएको फोहोरलाई चाहिँ सफा गर्नको लागि हामीले यो दुईटा चिजलाई चाहिँ एकदम युज गर्न जरुरी छ। र कन्टिन्यू रूपमा हामीले प्रोडक्टहरू युज गर्दाखेरि हामीलाई कुनै पनि बिमारहरू हुन्छ, अब हामीलाई चाहिँ त्यो बिमारहरू हल्का बढेको जस्तो महसुसहरू हुन्छ। त्यो चिजहरूमा हामीले के बुझ्नु पर्यो भने मलाई प्रोडक्टले चाहिँ काम गर्दैछ है। जस्तो डक्टरले पनि तपाईँलाई कुनै औषधि दिनुहुन्छ र भन्नुहुन्छ तपाईँ यो खानुहोस् यति बिहान यति बेलुका, तपाईँ 7 दिनपछि फेरि आउनुहोस् है, तपाईँलाई चाहिँ त्यस्तो केही प्रभाव पारेन भने म फेरि तपाईँलाई औषधि दिन्छु। मतलब उहाँले चाहिँ तपाईँलाई 200 एमजीको दिनुभयो अथवा 500 एमजीको दिनुभयो र एक हप्तापछि तपाईँलाई काम भएन तपाईँ जानुभयो भने उहाँले के गर्नुहुन्छ त 1000 एमजीको अथवा 800 एमजी कति एमजीको हुन्छ तपाईँलाई त्यो बढाएर दिने गर्नुहुन्छ। किनकि तपाईँको भित्र चाहिँ कस्तो खालको छ, हरेक मान्छेको शरीरको बनावटहरू अलग अलग पनि हुन्छ। र यही प्रोडक्टले पनि तपाईँलाई कसैलाई युज गर्ने बित्तिकै ठ्याक्कै प्रतिक्रियाहरू दिन्छ भने कसैलाई ठ्याक्कै बेनिफिट दिने गर्छ र कसैलाई प्रतिक्रियाहरू लामो समयपछि पनि दिने गर्छ। र त्यति बेला तपाईँहरू नडराउनुहोस्। मैले पनि यो प्रोडक्टहरू युज गर्ने क्रममा स्टार्टिङमा मलाई पनि 2-3 दिन चाहिँ भमिटिङ भएको थियो र मैले सरलाई पनि भनेको थिएँ, सर तपाईँको प्रोडक्ट लिएर जानुहोस्, म खाँदिनँ, मलाई चाहिँ भमिटिङ भयो भनेको थिएँ। उहाँले मलाई मजाले मेन्सन गर्नुभएको थियो, त्यति बेला मेन्सन गरेर सम्झाउनु भएको थियो। र हामीले पनि विशेष गरी के छ भने आज हामी मेम्बर बनाउने होइन, डिस्ट्रिब्युटर बनाउने मात्रै ठुलो कुरा होइन। आज के ठुलो कुरा हो त? प्रोडक्ट किनाउनु ठुलो कुरा हो त होइन नि, प्रोडक्ट चिनाउनु ठुलो कुरा हो नि। आज सिस्टममा जोइन गरेर ऊ 100% उहाँ चाहिँ डायमन्डै बन्नु के अरे डायमन्डै बन्नुहुन्छ भन्ने होइन नि त। विशेष गरी के छ भने आज हामी मान्छे हो, मान्छेले गर्ने धर्म के हो त? आज धर्म कमाउनलाई कसैले चौतारो पनि बनाइरहेछ नि बाटो, कसैले इनार खनिरहेछ नि। हामीले पनि इनार पनि बनाउनु पर्दैन, चौतारो पनि बनाउनु पर्दैन। डिएक्सनको प्रोडक्टलाई सही तरिकाले चाहिँ तपाईँले युज गर्न दिनुहोस् न। कसैलाई कोही बिजनेस गर्न चाहनुहुन्छ उहाँ तपाईँलाई बिजनेस सिकाइदिनुहोस् न, त्योभन्दा ठुलो धर्म के छ र? अर्को कुरा के छ भने हामीले जानेको कुराहरू, हामीले के जानेको छौँ आज डिएक्सनको सिस्टमबाट, डिएक्सनको प्रोडक्टबाट अथवा डिएक्सन कम्पनीबाट के सिक्यौँ, त्यो सिकेको घरमा। जति हामीसँग प्रोडक्ट हुन्छ त्यति नै हाम्रो चाहना चाहिँ डिएक्सनप्रतिको लगाव हुन्छ क्या। घोडालाई पनि यस्तो लागेको हुन्छ नि, उसले यता पनि नहेरोस् उता पनि नहेरोस्, कतै नभुलियोस् भनेर यो लगाएको हो क्या। हामीलाई पनि यो हुनको लागि के चाहियो, हामीलाई चाहिँ यस्तो चाहिँ भनेको चाहिँ प्रोडक्ट हुनु पर्यो। जुरुक्क उठ्दा हामीले प्रोडक्ट देखियोस्, ओहो आज मसँग चाहिँ 5वटा ब्ल्याक कफी रहेछ, 5 सेट आरजिजिएल रहेछ, मेरो चाहिँ 10-15वटा मरेना जुसहरू रहेछ होइन। अब त्यति भएपछि ओहो हिँड्न मन लाग्छ, यसो गाउँतिर गयो, के छ हौ नमस्कारै भनौँ, यसो चिनजान गरौँ होइन। अब कफी सफी ल्याउनुहुन्छ, त्यसमा अब म त यो चाहिँ युज गर्दिनँ, म डिएक्सनको गर्छु भनेर पनि त हामीले सेयरिङहरू गर्न सक्छौँ, त्यसरी अगाडि बढाउन सक्छौँ। र यदि हामी बिजनेसै गर्ने हो भने चाहिँ हामी फ्री रूपमा बोल्न सिक्नुपर्छ है। तपाईँ जति बोल्नुहुन्छ त्यति नै तपाईँको बिजनेस चल्ने प्लेटफर्म हो यो डिएक्सन भनेको। हेर्नुहोस्, स्टार्टिङमा दुःख हुन्छ, हामीले पनि स्टार्टिङमा दुःख भएको थियो, मसँग धेरै अनुभवहरू छ स्टार्टिङमा। किनकि स्टार्टिङमा भनेको डिएक्सनको बारेमा अघि पनि मैले भने नि, हामीलाई पहिला डिएक्सन के हो भन्ने नै बुझाउन सक्दैनौँ क्या होइन। अनि अब हामीभन्दा चाहिँ अब धेरैवटा देशहरू घुम्ने अब होइन चाहिँ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ, खिल्ली उडाइदिनुहुन्छ, ए म मलेसियै बसेर आएको, मैले त आँखाले देखेको छु भन्नुहुन्छ। अथवा कतिपय यस्तो पनि हुन्छ, जो व्यक्ति डिएक्सनको डिस्ट्रिब्युटर हुनुहुन्छ, टाउको दुख्यो भने पिल्लिलिलिली हस्पिटल गएर औषधि प्यानाडोल ल्याएर युज गर्नुहुन्छ क्या। घरमा छ नि कफीहरू युज गर्नुहोस्, आरजिजिएल युज गर्नुहोस् होइन, स्पालिना युज गर्नुहोस्, प्रोडक्टहरू भक्कु खानुहोस् न। अघि पनि मैले भने जो भाग्यमानी छ उसले मात्रै डिएक्सनको प्रोडक्टहरू युज गर्नु पाउँछ क्या। जो पाए त्यसले डिएक्सनको प्रोडक्ट युज गर्नै पाउनुहुन्न। जो भित्र घमण्डले भरिएको छ नि उहाँले पनि डिएक्सनको प्रोडक्ट युज गर्न पाउनुहुन्न क्या। जो चाहिँ हरेक चिजहरू बुझ्न खोज्ने व्यक्ति हुनु पर्यो क्या। हामीले हरेक चिजहरू कसैले के भन्दैछ भने बुझ्नु पर्यो। आज कोही व्यक्तिले कुनै पनि काम गर्छ भने त्यसको चाहिँ विरोधमा जानुभन्दा पनि उहाँले गरेको काम के रहेछ भनेर चाहिँ हामीले बुझ्न चाह्यौँ भने हामी अगाडि बढ्छौँ। र डिएक्सनको क्षेत्रमा हामी अगाडि बढ्नका लागि के चाहिन्छ भने सबभन्दा पहिलो नम्बरमा मेरो अनुभव चाहिँ हामी बहिरो हुनुपर्ने रहेछ क्या। मतलब बहिरो नभए त कानै नसुन्ने चाहिँ होइन। फेरि हरेक व्यक्तिहरूले धेरैवटा कुरा गर्नुहुन्छ, त्यो चिजहरू तपाईँले सुन्न सक्ने क्षमता तपाईँमा हुनु पर्यो होइन। त्यो सुनिसकेपछि त्यो चिज के हो भनेर तपाईँले छुट्याउन जरुरी छ। आज हेर्नु, हामी हिजोको दिनमा 16 घन्टा ड्युटी गरेर डिएक्सन गऱ्यौँ। आज कतिजना घरमै हुनुहुन्छ, लकडाउन छ, घरमा बसिरहनु भएको छ, टिकटक बनाउनुहुन्छ होइन। विभिन्न चाहिँ समयहरू तपाईँले विभिन्न चाहिँ अब सोसियल क्षेत्रमा चाहिँ तपाईँले इन्भेस्ट गरिरहनु भएको छ। कोही गीत गाउँदै हिँड्ने होइन, कोही वाट्सएप ग्रुप बनाएर हिँड्ने, मेसेन्जर ग्रुप। अहिले मलाई दिनमा 5-7वटा चाहिँ सेलो ग्रुपमा आउँछ, तामाङ भाषामा गीत गाउनुहुन्छ, आफूले बुझ्ने होइन, 2-3 दिन सुन्छु, लिभ गर्छु, फेरि जोडिहाल्नुहुन्छ, फेरि जोड्नुहुन्छ होइन। तर पनि के छ भने हामीलाई त्यसरी ग्रुपहरू जोड्दा पनि एउटा के फाइदा हुँदो रहेछ भने मेरो आफ्नो अनुभव चाहिँ त्यहाँबाट तपाईँले पर्सनलमा गएर चाहिँ अब अरूलाई मोटिभेटहरू गर्न पाउनुहुन्छ। डिएक्सनको बारेमा मजाले मोटिभेट गर्नुहोस्, तपाईँलाई ग्रुपमा जोड्नु मोटिभेट गर्नुहोस्। किनकि हाम्रो एउटा सपना छ नि त, हामी एउटा सपना बोकेर हिँडेको मान्छे हो। हामी फेरि यस्तो सपना हो, सपना दुई प्रकारका हुँदो रहेछन् क्या। मलाई अहिले बल्ल आएर थाहा भयो, एउटा सपना भनेको हामी राति सुत्छौँ त्यो देख्ने सपना हो। त्यो सपना भनेको के हुन्छ, बिहान उठ्यौँ नि चट होइन। तर एउटा सपना यस्तो हुन्छ जब हामी दिउँसै 12 बजी देख्छौँ क्या, त्यो सपना भनेको चाहिँ भविष्यमा मेरो भविष्य कस्तो बनाउने, म भविष्यमा के बन्ने होइन, मेरो आउने पिँढीहरूको लागि के गर्ने, त्यो सपना। त्यो सपना तपाईँलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन हो। त्यो सपना तपाईँले देख्न जरुरी छ क्या। आज राति त जसले पनि देख्छ नि सपना, त्यो राति देख्ने सपना त्यो नर्मल सपना, हामीले दिउँसो देख्नु पऱ्यो क्या सपना। त्यो सपनाले तपाईँलाई पिरोलोस् क्या जति बेला पनि। र विशेष गरी मेरो चाहिँ आज टपिक प्रोफाइलको बारेमा थियो र आज हामी सबैजना सिक्ने प्लेटफर्ममा छौँ, म पनि सिक्ने प्रक्रियामा छु। हुन त मेरो पनि यात्रा चाहिँ डिएक्सनको अहिले 5 वर्ष हुन्छ। 5 वर्ष भए तापनि हामीले चाहिँ हिजोको दिनमा फेस टु फेस प्रोग्रामहरू गरियो कुवेत नगरीमा, ठ्याक्कै फेस टु फेस बसेर प्रोग्रामहरू गर्ने होइन, टेबल टकहरू गर्ने। र विशेष गरी अहिले लकडाउन पछि चाहिँ जुम एप्सहरू आयो, जुम एप्सहरू आयो। त्यो समयमा हामी नेपालमा अब त्यही हो, सबैजनाको घरमा नेट वाइफाई हुन्छ भन्ने हुँदैन, कतिपयको घरमा समस्या पनि छ होइन, हरेक तनावहरू हुन्छ हामीलाई। त्यो चिजहरूलाई पनि आज हामीले पछि पार्दै, त्यो चिजहरूलाई हामीले झेल्दै लड्दै होइन गर्दै चाहिँ आज हामी डिएक्सनको सिस्टमबाट कसरी अगाडि बढ्ने भन्ने सोच सपनाहरू लिनुहोस्। र म चाहिँ नेपालमा छु, मेरो घर इलाम हो। अघि पनि मैले भने तपाईँहरू कसैलाई यतातिर अब म फिल्डमा प्रायः हिँडिरहन्छु, तपाईँहरू मेरो पर्सनलमा आउन सक्नुहुनेछ। तपाईँहरूको कोही डिस्ट्रिब्युटर